आजको युग विज्ञान, प्रविधि र सिपको युग हो। केवल किताबका अक्षरले मात्र भविष्य बनाउँदैन, बरु जीवनमा प्रत्यक्ष प्रयोग गर्न सकिने सिपले नै भविष्यको निर्माण गर्छ। यही विश्वासका साथ 7 वर्ष अघि सुरु भएको Apex Skill Academy and Research Centre आज हजारौं विद्यार्थीको जीवनमा आशा र अवसरको दीप बनेको छ। नेपालको शैक्षिक संरचनाले प्राय किताबमै सीमित ज्ञान दिने गरेको अवस्थामा व्यावहारिक सिप सिकाउने संस्थाको आवश्यकता तीव्र रूपमा महसुस भइरहेको थियो। यही आवश्यकतालाई मध्यनजर गर्दै Apex Skill Academy and Research Centre स्थापना भएको हो। सुरुमा चाबहिलमा आफ्नो यात्रा प्रारम्भ गरेको यस संस्थाले हाल बानेश्वरमा समेत शाखा विस्तार गरी थप विद्यार्थीहरूलाई गुणस्तरीय तालिम दिन थालेको छ। यस संस्थाको उद्देश्य केवल पढाउने मात्र होइन, पढाएर आत्मनिर्भर बनाउने हो। काम गर्दै सिक्ने पद्धतिमा आधारित तालिमहरूले विद्यार्थीहरूलाई किताबमा मात्र होइन, वास्तविक जीवनमा पनि सक्षम बनाउँछ। यसै कारण यहाँ पढेका विद्यार्थीहरू विश्वका जुनसुकै मुलुकमा गएर पनि आत्मविश्वासका साथ काम गर्न सक्ने भएका छन्।
यसको उद्देश्य हामीले लगभग लगभग 6-7 वर्ष अगाडिबाट हामीले सुरु गरिरहेछौँ। अहिले हामीले एपेक्स स्किल्स एकाडेमी चाबेल र नयाँ बानेश्वर दुईटा ठाउँबाट हामी सञ्चालनमा छौँ। एपेक्स स्किल एकाडेमीलाई हामीले स्थापना गर्दाखेरि एउटा मात्र हाम्रो उद्देश्य के थियो भने हामीले हाम्रो नेपालको शैक्षिक अवस्था जुन एउटा एजुकेसन सिस्टम छ त्यो एजुकेसन सिस्टमले दक्ष जनशक्ति उत्पादन गरिरहेको छैन भन्ने हामीले अनुभव गरिरहेको र हामी पनि आफै त्यसमा कहीँ न कहीँ विद्यार्थी भएर हुर्किरहेको अवस्थामा चाहिँ कम्तीमा नेपाली, हरेक नेपाली एउटा स्किलफुल होस्, हरेक नेपालीको हातमा सिप होस् भन्ने उद्देश्य, मेन उद्देश्य त्यहीँबाटै हामीले यहाँबाट सुरु गरेका हौँ। यसमा हाम्रो टिम, हाम्रो सबै टिमले हाम्रो यही उद्देश्यका साथ अगाडि बढेका हौँ हामी। एपेक्स स्किल्स एकाडेमीमा अहिले नेपालको मात्रै मार्केट नहेरिकन अब अहिले हामीले ग्लोबल भिलेज भनिरहेका छौँ। अब हरेक ठाउँको मान्छे हरेक ठाउँमा काम गर्न सक्ने, हामीले एक ठाउँको मान्छे ग्लोबल्ली जहाँ पनि गएर काम गर्न सक्छ भन्ने हाम्रो उद्देश्यले हामी त्यो हिसाबले चाहिँ हामीले यहाँ welding, plumbing, industrial automation, HVAC, AC रेफ्रिजरेसनहरू, त्यस अन्तर्गत motor rewinding, house wiring, auto लगायतका कोर्सहरू हामीले यहाँ सञ्चालन गरिरहेका छौँ र हामीसँग सयौँ स्टुडेन्ट्स अहिले पढिरहनु भएको छ। एपेक्स स्किल्स एकाडेमीमा हामीले ग्लोबल्ली जे प्र्याक्टिस भइरहेको छ त्यही किसिमको रिसोर्स, त्यो मेसिनहरू, रिसोर्सहरू, ल्याबहरू हामीले त्यही स्ट्यान्डर्डमा हामीले यहाँ राखिरहेका छौँ। र हामीले अघि पनि भनिहाल्यौँ, कम्तीमा बाहिर जाने, नेपालमै गर्ने मान्छे पनि ग्लोबल्ली कम्पिटेन्स उसको होस् भन्ने हिसाबले हामीले त्यो किसिमको रिसोर्स, इन्फ्रास्ट्रक्चर र ल्याबलाई हामी मेन्टेन गरिरहेका छौँ।
Apex Skill Academy and Research सेन्टरले आधुनिक प्रयोगशाला, दक्ष प्रशिक्षक र अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रम मार्फत विद्यार्थीहरूलाई व्यावहारिक अनुभव दिइरहेको छ। यहाँ उपलब्ध एसी तथा फ्रिज मर्मत तालिम, मोटर रिवाइन्डिङ तालिम, हाउस वायरिङ र इन्डस्ट्रियल वायरिङ तालिम, home appliances repair, welding, plumbing, auto mechanic तालिम र मोटरबाइक मेकानिक तालिमहरू विविध र जीवनोपयोगी छन्। यी सबै तालिमहरूले केवल रोजगारी मात्र होइन, स्वरोजगारको बाटो समेत खोलिदिन्छन्। यस Apex Skill Academy and Research Centre नेपालकै उत्कृष्ट सिपमूलक तथा प्राविधिक संस्था हो, जसले नेपालमा अहिलेसम्म अन्यत्र उपलब्ध नभएको इन्डस्ट्रियल अटोमेसन जस्तो विशेष पाठ्यक्रम सहित आधुनिक तालिम प्रदान गर्दै भविष्यको रोजगारी, स्वरोजगार र प्राविधिक आत्मनिर्भरता सुनिश्चित गरिरहेको छ।
विशेष गरी एपेक्स स्किल्स एकाडेमीमा नेपालभरिबाट नै विद्यार्थीहरू आइरहनु भएको छ। काठमाडौँ, काठमाडौँभन्दा बाहिर नेपालको सबै कुनाबाट अलमोस्ट मेरो विचारमा लाग्छ हामी 77वटा जिल्लाको विद्यार्थीलाई हामी पढाइसकेका छौँ। अहिले हामीले चाबेल र नयाँ बानेश्वर दुई ठाउँबाट हामीले सञ्चालन गरिरहेका छौँ। चाबेलमा हाम्रा केही कोर्सेसहरू छन् र नयाँ बानेश्वरमा केही कोर्सेसहरू छन्। नयाँ बानेश्वर हामी रिसेन्टली एक वर्ष भयो हामी नयाँ बानेश्वरमा अर्को ब्रान्च एक्सपान्ड गरेको। त्यहाँनिर अलिकति हाम्रो भौतिक संरचना सानो भएको भएर यतापट्टि अलि वेल इक्विप्ड रिसोर्ससहित हामी नयाँ बानेश्वरमा अहिले सञ्चालन भइरहेका छौँ। हामीले हाम्रो मेन उद्देश्य हामीले अब सर्ट ट्रेनिङ कोर्सहरू सञ्चालन गरिरहेका छौँ।
होइन, 3 महिनाभित्रका कोर्सहरू हामीले सञ्चालन गरिरहेका छौँ र 3 महिनाभित्र कम्तीमा हरेक स्टुडेन्ट्सलाई, यहाँ पढ्ने स्टुडेन्ट्सले कम्तीमा उसको हातमा सिप होस्, उसको एउटा आत्मविश्वास बढोस्, उसले केही सिकेर म यो गर्न सक्छु, म स्वदेशमा अथवा बाहिर कहीँ जाँदैछ भने पनि म यो स्किल्सले मेरो करियर सेक्योर गर्छु भन्ने उद्देश्यले चाहिँ हामीले उनीहरूलाई ओरिएन्ट गर्छौँ, उनीहरूलाई त्यो किसिमले हामीलाई रेडी गर्छौँ र त्यो अनुसार हामीले पढिसकेपछि स्टुडेन्ट्सहरू त्यो उनीहरूको एउटा कन्फिडेन्स लेभल डे 1 र डे 90 को कन्फिडेन्स लेभल हेर्न लायक छ स्टुडेन्ट्सको। हामीले जुन उद्देश्यले एपेक्स स्किल्स एकाडेमी सञ्चालन गरिरहेका छौँ, जुन उद्देश्यले हामी यहाँसम्म पुग्छौँ भनेका छौँ, हाम्रो एउटा मात्रै उद्देश्य के हो भने हरेक घर, हरेक परिवार सिपयुक्त होस्, हरेक हातमा सिप होस् भन्ने उद्देश्य नै हो। त्यसले गर्दाखेरि अलिकति नेपाली परिवेश, नेपाली समाजमा पढ्न त पढिरहेछ मान्छेले, होइन, लिट्रेसी रेट पनि बढिरहेछ, तर कस्तो लिट्रेसी रेट बढिरहेछ भन्ने एउटा स्किल खालको ट्रेनिङहरू, स्किल खालको कोर्सहरू हामीले जति आवश्यक हो, जति यो नेपाल अथवा ग्लोबल्ली जति चाहिने हो त्यो किसिमको स्किलफुल रिसोर्सहरू हामी उत्पादन गर्न सकिरहेका छैनौँ। हामीले त्यो प्रयास गरिरहेका छौँ।
यस Apex skill academy and research सेन्टरमा नेपालका विभिन्न स्थानबाट विद्यार्थीहरू यहाँ अध्ययन गर्न आउने गर्छन्। महिला, पुरुष, युवा अथवा मध्यम उमेरका सबैका लागि यहाँ समान अवसर छ। यस संस्थामा सबैको एउटै लक्ष्य हुन्छ, त्यो हो जीवनलाई सिपमूलक बनाउने र आफ्नो भविष्यलाई उज्यालो बनाउने। यस संस्थाको अर्को विशेषता हो करियर काउन्सिलिङ सेवा, जसमा विद्यार्थीहरूले कुनै क्षेत्रमा भविष्य बनाउन उपयुक्त हुन्छ भन्ने बारे विशेषज्ञ प्रशिक्षकहरूले सल्लाह दिने गर्छन्। यसरी यहाँ पढ्न आउने विद्यार्थीहरू तालिम मात्रै लिएर फर्किँदैनन्, बरु आफ्नो जीवनको दिशा नै पहिल्याएर फर्किने गर्दछन्। विद्यार्थीहरूको अनुभव नै Apex skill academy and research सेन्टरको ठूलो सम्पत्ति हो। उनीहरू भन्छन्, यहाँका प्रशिक्षकहरू सरल र व्यवहारिक शैलीमा सिकाउँछन्, प्रत्यक्ष उपकरणमा काम गर्ने अवसर दिन्छन्, जसले गर्दा भविष्यमा जुनसुकै स्थानमा गएर पनि आत्मविश्वासका साथ काम गर्न सक्ने क्षमता प्राप्त भएको छ।
ट्रेनिङ सेन्टरमा चाहिँ 3 वर्षदेखि यही ट्रेनिङ सेन्टरमा आबद्ध छु। मैले चाहिँ यहाँ प्लम्बिङ सेक्टर चाहिँ हेरिरहेको छु र मैले चाहिँ प्लम्बिङ यो भेरी टेक्निकलबाट पढेर आएर र विदेशको अनुभवले पनि लिएर आएर विदेशमा के कसरी काम गरिन्छ र के के टेक्नोलोजी छ अहिलेको नयाँ टेक्नोलोजी, त्यो सम्बन्धीले चाहिँ मध्यनजर गरेर अहिलेको बजारको मार्केट के हो, अहिले बजारमा के के आइरहेछन् र कसरी ट्रेनिङ गराउँदाखेरि विद्यार्थीहरू सहज बुझ्न सक्छन् भन्ने हिसाबले चाहिँ हामी चाहिँ सबै डेमो गराएर सब टुल्सहरूदेखि ल्याएर हाम्रो जुन एपारेटसहरू छन् सब तिनीहरूलाई चाहिँ ड्रोइङ बनाएर लेआउट गर्न लगाएर र चाहिँ विदेशमा जुन तरिकाले काम गरिन्छ त्यही तरिकाले चाहिँ हामीले पनि यहाँ गराएको छौँ। जस्तो अहिले चाहिँ हामी चाहिँ ज्याकुजीहरू जोडाउने, नेपालमा चाहिँ अहिले ज्याकुजीहरू सिकाउने, कसरी मेन्टेनेन्स गर्ने, डाइभर्टरहरू कसरी बनाउने भन्ने त्यो चाहिँ त्यति सिकाइएको छैन। तर हामी कहाँ चाहिँ डाइभर्टरहरू भयो, सेन्सर ट्यापहरू भयो, ज्याकुजीहरू भयो, सबै बनाउन सिकाउने र विदेशमा जुन सिस्टम छ ड्रोइङ कसरी हेर्ने हैन, पाइप क्यालकुलेसन कसरी गर्ने भन्ने सम्बन्धी सबै कुराहरू चाहिँ यसमा चाहिँ यहाँ मैले चाहिँ सिकाउन पाएर म आफू पनि एकदम गर्व गरिरहेको छु, किनकि आफ्नो सिप चाहिँ मैले अरूलाई पनि सेयर गर्न पाएँ र यही सिप सिकेर यहाँ धेरै जसोले चाहिँ के पनि गर्नुभयो भन्दाखेरि बाहिरको युरोपियन कन्ट्रीहरूमा चाहिँ इन्टरभ्यू दिएर सजिलै पास गरेर चाहिँ अहिले धेरै जसो चाहिँ युरोपियन कन्ट्रीमा पनि हुनुहुन्छ। अरूभन्दा पनि टेक्नोलोजी नै फरक छ, किन भन्दाखेरि अरूमा भन्दा चाहिँ यहाँ नयाँ किसिमको टेक्नोलोजी ल्याएर राखिएको छ। यहाँ ड्रोइङबाट सब काम गराइन्छ, सब ड्रोइङ हेर्न जान्न पर्ने भयो र चाहिँ ड्रोइङ हेर्नलाई गाह्रो छ के छ, हामी नपढेकाले गर्न सक्दैनौँ भन्ने त्यस्तो पनि छैन। हामी सहज वातावरणबाट सजिलै तरिकाबाट कसरी बुझ्न सक्छन् विद्यार्थीले त्यो हिसाबलाई हेरेर चाहिँ हामीले चाहिँ नपढेको पढेको सबैलाई चाहिँ समान रूपले हेरेर चाहिँ अगाडि बढाउने।
यहाँको दक्ष तथा अनुभवी सरबाट सिक्न पाएँ होइन। राम्रो स्किल रहेछ, राम्ररी सिकाउनु हुँदो रहेछ। प्लम्बिङ सिक्दैछु म। प्लम्बिङ किन भन्दाखेरि यो बाहिर कन्ट्रीमा पनि एकदम डिमान्डेबल स्किल रहेकोले म प्लम्बिङ सिक्न आएँ। अरू अरू ठाउँ पनि गएको थिएँ तर यत्तिको चाहिँ पाइनँ मैले। यहाँ सम्पूर्ण जुन एडभान्स लेभलको सामानहरू अहिले आइरहेको छन् हो, त्यो एडभान्स लेभलको सामानहरू मार्फत हामीलाई सिकाउनुहुन्छ। मेसिनरीहरूदेखि लिएर विभिन्न किसिमको टुल्सहरू सबै सरले सिकाउनुहुन्छ होइन। खुसी लाग्यो जे होस्। त्यसैले सबैलाई म आग्रह गर्न चाहन्छु, एकचोटि भिजिट गर्न चाहिँ अवश्य आउनु होला है।
एपेक्स स्किलमा है।
यो इन्डस्ट्रियल वायरिङको चाहिँ अब यो अटोमेसन, अबको मार्केट भनेको अटोमेसन चाहिँ हो। अब जुनसुकै चाहिँ जतिसुकै ठुलो सानो ठुलो कम्पनीहरूले चाहिँ अब यो चाहिँ अटोमेसनलाई नअपनाउने हो भने चाहिँ अलिकति उस देखेको मैले मार्केटमा चाहिँ। मेरो खास चाहिँ प्रोफेसनल भनेको हाउस वायरिङमा थियो होइन। हाउस वायरिङ इन्डस्ट्रियल पनि मैले मोटामोटी गरिराखेको हुँदा अनि मैले चाहिँ हाउस वायरिङ प्लस अटोमेसनलाई पनि अगाडि बढाउनुपर्छ, अब चाहिँ अब बिस्तारै आधुनिकतर्फ जानुपर्छ भन्ने कुराले चाहिँ मैले चाहिँ यो चाहिँ सिक्न आएको। यहाँ चाहिँ आज म सिक्न आएको भनेको चाहिँ महिना दिन जति हुन लाग्यो। मैले यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ अब अटोमेसन के रहेछ भन्ने कुरा चाहिँ धेरै कुराहरू चाहिँ अब यही इन्स्टिच्युट मार्फत सिक्दैछु भनौँ है। यहाँ चुज गर्नुको कारण भनेको चाहिँ एउटा चाहिँ यस्तो हो, धेरै ठाउँमा बुझियो पनि अरू ठाउँमा पनि गएर बुझियो होइन। अब मेन चाहिँ अब मान्छेहरूले सिधै बुझ्दाखेरि एकदम पहिलो कुरो त रेस्पोन्सै बुझ्छ होइन। उहाँ यहाँ आएपछि के कस्तो हुन्छ उहाँहरूसँग कन्सल्ट गर्दाखेरिको रेस्पोन्स हो, प्लस त्यही रेस्पोन्स अनुसारको चाहिँ कोर्स पनि राम्रो लाग्यो कि मलाई चाहिँ यहाँ चाहिँ सुरुबाटै होइन। अनि तपाईँको कोर्समा चाहिँ तपाईँको स्टेप बाई स्टेप एकदम स्लो मोसन पनि होइन, फास्ट मोसन पनि होइन क्या, बुझाएर तपाईँ जति सक्नुहुन्छ बुझाएर चाहिँ कोर्सहरू अगाडि गइराखेको चाहिँ छ यहाँ होइन। त्यो भएर चाहिँ मलाई चाहिँ यहाँ ठिक लाग्यो कि।
ISO 9001:2015 मा प्रमाणित यस Apex Skill Academy and Research Centre गुणस्तरीय शिक्षा र अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रणाली मार्फत काम गरिरहेको छ। यही प्रमाणीकरणले यस संस्थाको काम गर्ने पद्धति र गुणवत्तालाई अझै सुदृढ बनाएको छ। यसैबीच भर्खरै कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीहरूका लागि विशेष योजना पनि ल्याएको छ। 2082 सालमा कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीहरूका लागि 18% छुटको व्यवस्था गरिएको छ। यसले युवा पुस्तालाई अझै बढी अवसर दिनेछ र सिप सिक्न प्रोत्साहित गर्नेछ।
आगामी योजना हामीले एपेक्स स्किल्स एकाडेमीलाई नेपालभरि नै लिएर जाने प्लान छ। प्लस त्यो बाहेक चाहिँ हामीले अहिले हामीसँग 7वटा जस्तो कोर्स छ, त्यो कोर्सहरू हामी एक्सपान्ड गर्दैछौँ, थप्दैछौँ। अझै त्यसमा हामीले ग्लोबल्ली र नेपालको मार्केटलाई सुहाउँदो केही कोर्सेसहरू थप्दैछौँ। हामीले केही कोर्सहरू लन्च गर्दैछौँ। यो लगभग 6 महिनाभित्रमा हाम्रो 3टा कोर्सहरू लन्च हुँदैछ, जुन कोर्सेसहरू हामीले नेपाली विद्यार्थीलाई सुहाउँदो, नेपालमै काम पाइन्छ हाम्रै नेपालमा भन्ने थिमलाई लिएर अगाडि बढ्दैछौँ। नेपालको ठुलो जनशक्ति अहिले बाहिर रोजगारीको लागि गएको छ। हाम्रो डेटा अनुसार 70% भन्दा बढी जनशक्ति जुन गएको छ त्यो चाहिँ अनस्किल्ड छ र त्यो बाहिर जुन रेमिटेन्सबाट आएको नेपालको जिडिपी लगभग 25% वरिपरि जिडिपी रेमिटेन्सले कभर गरेको छ। त्यत्रो रेमिटेन्सको हकदार त्यत्रो जनशक्ति बाहिर र बाहिर गएको छ, त्यो बाहिर चाहिँ स्किल भएर गएको छैन। कम्तीमा हाम्रो उद्देश्य के हो भने बाहिर नेपालमा अपर्च्युनिटी भएन, बाहिर ग्लोबली गएर काम गर्छु भन्दैछ भने उसले कम्तीमा सिप सिकेर जाओस्। 25% जुन जिडिपीलाई उसले कन्ट्रिब्युट गरिरहेछ भने स्किलफुल गयो भने त उसको राम्रो स्यालेरी होला, करियर राम्रो होला, उसको सेवा सुविधा राम्रो होला। उसको सेवा सुविधा राम्रो हुनु भनेको एउटा परिवारको हो। त्यो परिवार एउटा परिवार भन्दा एउटा समाज समृद्ध हुनसक्छ, एउटा समाज समृद्ध भयो भने राष्ट्र समृद्ध हुनसक्छ। त्यही भएर एउटा हाम्रो सानो इफोर्ट कम्तीमा तपाईँहरू जाँदै हुनुहुन्छ, ग्लोबल भिलेज हो, जहाँ गएर नेपालमै बाहिर जहाँ गएर काम गर्न पनि सबैलाई छुट छ र सबै क्यालिबर छ। उसले बाहिर गएर काम गर्दाखेरि कम्तीमा हेपिएर लेबरको रूपमा सधैँ काम गर्न नपरोस् नेपालीहरूले। नेपालीहरू पनि गर्न सक्छन्, उनीहरूसँग पनि क्षमता छ, उनीहरूसँग पनि सिप छ भन्ने हिसाबले काम गरेर उनीहरूको आफ्नो परिवार समाज समृद्ध बनाएर सम्पूर्ण देश समृद्ध बनाओस् भन्ने एउटा हाम्रो उद्देश्य छ र त्यो हिसाबले हामी लागिरहेका छौँ। एउटा कुरा, अर्को एउटा चाहिँ हाम्रो नेपालमा अलिकति यो ब्लू कलर जबको लागि इन्डियाबाट, विशेष गरी इन्डियाबाट चाहिँ धेरै जनशक्ति नेपालमा आउने गरेका छन्। जस्तो मानौँ प्लम्बिङको लागि होला, इलेक्ट्रिसियनहरू होला, वेल्डरहरू होला, होइन, यो क्लिनिङको लागि होला, धेरै मान्छेहरू चाहिँ बाहिरबाट आएको छ, कार्पेन्ट्रीको लागि बाहिरबाट आएको छ। यत्रो मान्छे बाहिरबाट आएर नेपालको ठुलो रिसोर्स होइन, हाम्रो जस्तो नेपालबाट अरबौँ रुपियाँ चाहिँ भारतमा गइरहेछ, त्यहाँको जनशक्ति आएर थुप्रै पैसा उहाँ लिएर गइरहेछ भने त्यही काम उनीहरू नेपालमा गर्न आइरहेछ, नेपालीको लागि काम गर्न आइरहेछ भने नेपालीले त्यो काम किन नसिक्ने, नेपालीले त्यो काम सिकेर किन आफू समृद्ध नबन्ने, त्यो कुरालाई हामी धेरै लार्जर माससम्म पुर्याउन खोजिरहेका छौँ। र हाम्रो उद्देश्य पनि सबैले हातमा सिप सिकेर कम्तीमा तपाईँहरू आफ्नो परिवार समाजलाई समृद्ध बनाउने बाटोमा अगाडि बढ्नुहोस् भनेर हामी अपेक्षा गर्छौँ र त्यो बाटोमा हामी लागिरहेका छौँ।
आज Apex Skills Academy and Research सेन्टरबाट तालिम लिएका विद्यार्थीहरू नेपालमा मात्र होइन, विदेशमा समेत काम गर्दै आफ्नो सिपको प्रमाण दिइरहेका छन्। उनीहरूको सफलता नै Apex Skills Academy and Research सेन्टरको प्रेरणाको आधार बनेको छ। सिप सिकौँ, स्वरोजगार बनाऔँ, सिपमूलक नेपाल, सशक्त नेपाल भन्ने नाराका साथ अगाडि बढिरहेको छ यो संस्था।
हामीले एपेक्स स्किल्स एकाडेमी स्थापना गर्दाखेरि सिप सहितका युवाहरू भयो भने हामीले हाम्रो समाज ग्लोबल्ली जस्तो हामीले जुन दिने ट्रेनिङहरू छ त्यसको स्कार्सिटी नेपालमा मात्रै होइन, ग्लोबली स्कार्सिटी छ, अभाव छ त्यो खालको जनशक्तिहरू। बाहिर पनि जस्तो मानौँ प्लम्बिङ कसैले सिकेर जाँदैछ भने प्लम्बिङको डिमान्ड ग्लोबली छ, स्कार्सिटी पनि त्यही किसिमले छ। त्यो खालको सिप सिकेर जानुपर्छ भन्ने किसिमको मान्छेसँग यो स्टुडेन्टसँग चाहिँ हामी उनीहरूसँग पुग्न खोज्दैछौँ, उनीहरूलाई हामी शिक्षित गराउन खोज्दैछौँ, उनीहरूलाई सिपयुक्त बनाउँदैछौँ र ग्लोबल्ली ऊ कम्पिट गर्न सकोस् भन्ने हाम्रो उद्देश्य हो।
वास्तवमै उज्जवल भविष्य निर्माण गर्ने एक विश्वसनीय केन्द्र बनेको छ यो Apex Skills Academy and Research Centre. अन्ततः Apex Skill Academy and Research सेन्टरले दिएको सन्देश स्पष्ट छ, सिप नै जीवनको आधार हो, सिप नै आत्मनिर्भरता हो र सिप नै राष्ट्रको विकास हो। त्यसैले अझ धेरै युवाहरूलाई आत्मनिर्भर र सक्षम बनाउन यो Apex Skill Academy and Research Centre लागिरहोस्, हाम्रो पनि शुभकामना।